कार्यालय वडा कार्यालय समितिमा चाहिँ सम्पर्क गर्ने, नगरपालिका सम्पर्क गर्ने, टिओलाई चाहिँ जानकारी हुनुपर्थ्यो र त्यहाँको जनताहरूलाई पनि जानकारी भएको एकदम राम्रो हुन्थ्यो।
हजुर। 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 हजुर।
अलिक मानिस धेरैजना भएर अब त्यहाँ के छ भने तपाईँको शिलान्यास गर्दाखेरि राम्रो हुने थियो। अब त्यो चाहिँ अब उहाँहरूको अब अलिकति इमर्जेन्सी गर्नुभयो हतारमा, त्यो चाहिँ अलिकति थोरै चाहिँ कमजोरी नै भन्नुपर्छ।
कम्ती गर्ने दर्शकबिनहरू, मेयर हर्क साम्पाङ ज्यूको यो चाहिँ विशेष गरी उहाँले शिलान्यास गरेर चाहिँ सुरु गरिएको यो सब्जी मन्डी चाहिँ धमाधम काम हुँदैछ। यो चाहिँ अब 18मा पर्छ अथवा 17मा पर्छ, यो चाहिँ अब सम्बन्धित निकायले नै जान्ने कुरा हो। तर अहिले चाहिँ धमाधम काम चाहिँ हुँदैछ। यो अब अस्ति त्यो रुख काटिएको भनेर चाहिँ बिचमा रोकिएको थियो, अहिले चाहिँ धमाधम काम हुँदैछ, धमाधम काम हुँदैछ। आज हामी विशेष गरी मेयर हर्क साम्पाङले धरानको यो सिमी चोकमा चाहिँ तपाईँको चाहिँ सब्जी मन्डी बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ सुरु गर्नुभएको थियो र सुरु नगर्दै चाहिँ एक दुई दिनमै त्यो रोकिएको छ र जानकारी अनुसार सिडिओ कार्यालयबाट चाहिँ त्यो जो रोकिएको भन्ने कुरा छ। र अर्को पक्ष भनेको चाहिँ त्यहाँको स्थानीयवासी टिएलओहरूलाई पनि खबर नगरेको भन्ने कुरा छ। अनि यो सब्जी मन्डी सम्बन्धी चाहिँ केही कुरा चाहिँ हाम्रो समाजसेवी युवा नेतृत्व हाम्रो नरेन्द्र प्रसाद राईज्यू हाम्रो क्यामेराको फ्रेममा आउनुभएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर।
विशेष गरी यो सब्जी मन्डी जुन सिमी चोकमा बनेको चाहिँ विशेष गरी अहिले कन्फ्युज चाहिँ के छ भन्दाखेरि मेयर साहबले चाहिँ 18 भन्नुहुन्छ र त्यहाँको स्थानीयवासीले चाहिँ 17 भन्नुहुन्छ, यो के हो? त्यो बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ के भनेदेखि हाम्रो टेन गेटको जो सार्वजनिक टोइलेट छेउ छ त्यहाँदेखि उँधो दक्षिण चाहिँ हाम्रो 17 नम्बर वार्ड हो।
हजुर। हजुर।
त्यो 18 चाहिँ के छ भने त्यो जुन ड्रेन बनेको छ, ड्रेनदेखि जो ड्रेन बनेको छ ड्रेनदेखि उता चाहिँ बिपी कोइरालाको चाहिँ नि तपाईँको 18 नम्बर वार्ड हो र ड्रेनदेखि यता चाहिँ हाम्रो धरान 17 हो।
हजुर। ए हजुर। हजुर हजुर। यो अहिले जुन बनिरहेको चाहिँ कति नम्बर वडामा पर्छ?
यो अहिले बनिएको 17मै पर्छ।
17मै पर्छ है?
ड्रेनदेखि अब यतापट्टि पऱ्यो, पश्चिमपट्टि, पूर्वपट्टि चाहिँ जुन दिवाल छ दिवालको चाहिँ बिपी कोइराला प्रतिष्ठान हो।
हजुर। हजुर। ए भनेपछि यो किन मेयर साहबले चाहिँ के अब उहाँ चाहिँ एउटा धरानको नगर पिता हुनुहुन्छ होइन, सबै कुरा चाहिँ अब मलाई जानकारी छ भन्नुहुन्छ, फेरि त्यो चाहिँ बन्न आँटेको चाहिँ 18को भन्नुहुन्छ, 18 वडा पर्छ भन्नुहुन्छ, किन भन्नुभएको होला? थोरै भन्नुहोस् न तपाईँको।
अब यस क्रममा चाहिँ के छ भने त्यहाँको अस्ति अब मेयर साहबले जो शिलान्यास गरे पछाडि एकजना हाम्रो भाइले भनिसक्नुभयो यो ठाउँ भनेको 17 नम्बर वार्ड हो।
हजुर। हजुर।
यो बिरुवा जुन रोपिएको छ त्यो बिरुवाहरू 17 नम्बर वार्डको हामीले रोपेको भनेर जुन त्यहाँको स्थानीयवासीले भनिरहेछ, त्यसो भएको हुनाले उहाँलाई हुनसक्छ अब यो सिमाना अब नक्सा धरानको सिमाना वार्डहरूको नक्सा सिमाना चाहिँ त्यो चाहिँ बनिसकेको छैन होला वा उहाँलाई अब पुरा जानकारी पनि नहुन सक्छ।
हजुर। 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 जस्तै तपाईँ पनि एउटा 17 नम्बर वडावासी हुनुहुन्छ, फेरि राजनीतिक क्षेत्रमा पनि लामो समयदेखि चाहिँ राजनीतिक क्षेत्रमै हुनुहुन्छ र सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ। त्यो वास्तविक चाहिँ त्यो सब्जी मन्डी त्यहाँ चाहिँ बन्नु उपयोग छ कि छैन तपाईँको विचारमा?
सब्जी मन्डी बन्नुको लागि चाहिँ एकदम राम्रो कुरा हो, किनभने अब धरानमा अब पुरानो बजार भयो, भिडमभिड हुन्छ र यता जुन नयाँ बजार छ हाम्रो त्यो भानुचोक पश्चिमपट्टि, त्यसो भएको हुनाले त्यहाँ भिडामभिड भएको कारणले गर्दाखेरि सब्जी मन्डी बन्नु चाहिँ उपयुक्त र राम्रो ठाउँ हो र जनतालाई अलिकति सहज पनि हुन्छ।
हजुर। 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 होइन, अनि कतिले चाहिँ भन्नुहुन्छ जस्तै रेलवे चोक त एउटा चाहिँ 17को एउटा चाहिँ एउटा चर्चित चोक पनि हो नि त, किनकि यहाँ फोकलेन टापुदेखि लिएर पटनालीदेखि लिएर कुबिता चोकदेखि लिएर नमस्ते चोकदेखि लिएर विभिन्न चाहिँ सरबारेहरू भयो होइन, सबै एउटा केन्द्रबिन्दु हो। तर यहाँ नबनाएर जस्तै त्यो चाहिँ अलिक एकान्त ठाउँ भयो, त्यो चाहिँ अलिक उपयुक्त पनि भएन र त्यहाँको चाहिँ टिएलओ सोध्नुपर्ने, स्थानीय बासिन्दालाई चाहिँ सोध्नुपर्ने, त्यहाँ केही थाहा नभएको अवस्थाहरू छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो यस्तो अब के छ भने जनसङ्ख्या जति पनि बढिरहेको छ, त्यो भएको हुनाले के छ भने फोकलेनमै छ जो सब्जी बजारहरू, जस्तै रेलवे चोकमा रेलवे चोकमै छ।
हजुर। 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 हजुर।
त्यसो भएको हुनाले त्यहाँ जुन हाम्रो आदर्श मार्ग हो, त्यो आदर्श मार्गमा पनि त्यहाँ बन्यो भने त्यहाँको वरिपरिको जनताहरूलाई सेवा सुविधा पनि हुन्छ र क्याम्पभित्र बस्ने जो क्वार्टरमा बस्छन् उनीहरूलाई पनि त्यहाँ अब नजिक हुन्छ किन्नको निम्ति चाहिँ।
हजुर। हजुर। हजुर।
अब एक ठाउँमा गर्दा गर्दा चाहिँ भिडभाड हुन्छ, चोरी हुन्छ, चक्कर हुन्छ, हरेक ठगी काम पनि हुनसक्छ। यसलाई चाहिँ कार्य विभाजन गरेर विभिन्न वार्डमा वार्डको पनि मुख्य मुख्य ठाउँमा यसरी सब्जी बजार राख्दा चाहिँ राम्रो कुरा हो।
हजुर। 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 जस्तै अब यो जस्तै तपाईँले राम्रो भन्नुभयो, जस्तै तर तपाईँको स्थानीय बासिन्दा र त्यहाँको टिएलओले चाहिँ हामीलाई केही जानकारी छैन, हतार यो चाहिँ एक्कासी आएर रुख काट्यो, किनकि हामीले वर्षौँ लाएर चाहिँ 8-9 वर्ष लाएर रोपिएको रुख चाहिँ हामीलाई नसोधी हामीलाई चाहिँ, किनकि विकास भनेको त्यहाँको स्थानीय बासिन्दालाई पनि त छलफलमा बोलाउनु पर्छ नि त, तर मेयर साहबको चाहिँ एकलौटी भयो भन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ ठिकै कुरा हो। अब त्यहाँको जुन अब टिओलो भयो,
अब यो चाहिँ अहिले रोकिएको अवस्था छ, जस्तै सिडिओले पनि चाहिँ प्रशासनले पनि त्यहाँ रोकिएको स्थिति छ। अब यो बन्ला नबन्ला के अवस्था होला अब त्यसको, होइन? किनकि बजेट पनि छुटिएको त्यहाँ छुटिएर आएको भन्ने सुनेको छौँ, होइन? तपाईँको विचारमा के होला त्यो अब?
अब मेरो विचारमा चाहिँ यस्तो हो, अब त्यो भनेको चाहिँ नगर प्रमुख ज्यूको र हाम्रो चाहिँ बिपी प्रतिष्ठानको जुन प्रशासकीय अधिकृतको कुरा हो, उहाँहरू बिचको चाहिँ नि अब सहमति अब हुनु पर्यो।
हजुर। हजुर।
अब हस्पिटललाई पनि असर नपर्ने गरी होइन, त्यसरी उहाँहरू चाहिँ मेयरज्यू र हस्पिटलको चाहिँ नि अब त्यहाँ प्रशासन फाँट चाहिँ एउटा सहमति बनेर गर्दाखेरि चाहिँ राम्रो हो। अब बन्छ बन्दैन भन्ने कुरो चाहिँ अब उहाँहरू दुईजनामै निर्भर हुने कुरा हो।
ए हजुर, ल हजुरलाई यो बारेमा चाहिँ छोटकरी हजुरले जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हुन्छ।